प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कंग्रेस सहित सत्तारूढ दलको बैठकले आन्दोलनरत मधेसी मोर्चाले स्पष्ट माग नराखेकोले सबै दलले मधेसी मोर्चासँग छुट्टा छुट्टै छलफल गर्ने बारे कुराकानी भएको कंग्रेस उपसभापति रामचन्द्र पौडेलले बताउनुभयो।
अरू पनि यो चाहिँ अहिलेको समस्याको समाधानको बारेमा कङ्ग्रेसले पनि उहाँहरूसँग वार्ता गर्ने, उहाँहरूले सरकार पक्षले पनि वार्ता गर्ने, अनि फेरि बिचमा एकअर्काका कुराहरू सेयर गर्ने, फेरि भेटेर छलफल गर्ने भनेर आज हामीहरू चाहिँ नि सारांशमा यही हो।
मोर्चाले फरक फरक माग राख्ने गरेकोले मोर्चाको मागबारे स्पष्ट हुन छुट्टा छुट्टै छलफल गर्न लागेको एमाले महासचिव ईश्वर पोखरेलले जानकारी दिनुभयो।
ती मागहरू व्यवस्थित ढङ्गले, औपचारिक ढङ्गले लामो समयसम्म पनि आएका होइनन्। अब उहाँहरूले कुन बेलाको हाम्रो माग भन्नुहुन्छ, कुन बेलाको माग भन्नुहुन्छ, त्यस आधारमा मात्रै छलफल गर्न सकिँदैन। अहिले केही दिन पछाडि भर्खरै भनौँ उहाँहरूले मागको बारेमा केही कुराहरू बताउनु भयो, त्यो 11 बुँदे माग भन्नुभएको छ। ती मागको बारेमा हामी छलफल गरेर उहाँहरूसित बसेर पनि खासमा उहाँहरूका मागहरू के के हुन् त्यसमा हामी छलफल गर्न सक्छौँ र ती चाहिँ सम्भव भएका मागहरूको बारेमा हामी पोजिटिभ पनि हुन सक्छौँ। तर औपचारिक रूपमा मागहरू के हुन् भन्ने बारेमा उहाँहरू आउनुपर्छ।
तराईमा भइरहेको आन्दोलन र नाकाबन्दी अन्त्य गर्ने बारे गम्भीर छलफल भएको एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताउनुभयो।
संसदमा दर्ता भएको समानुपातिक समावेशीकरण, यो निर्वाचन क्षेत्र निर्धारण लगायतका विषयमा जुन संशोधन प्रस्ताव, संविधानको संशोधन प्रस्ताव छ, त्यसलाई मधेस केन्द्रित पार्टीहरूसँग पनि छलफल गरेर सहमतिको आधारमा अगाडि बढाउन पनि आजको बैठकले निष्कर्ष निकालेको छ। त्यसैगरी संविधानका उपलब्धिहरूलाई जनतामा सुसूचित गर्न दलहरूले आफआफ्नो तर्फबाट पनि र संयुक्त रूपमा पनि आफ्ना कार्यक्रमहरू अगाडि बढाउने तेस्रो निष्कर्ष आज निकालिएको छ।
प्रमुख दलहरूले तत्काल मोर्चासँग छलफल गरी साझा धारणा बनाउने बैठकले निर्णय गरेको छ।